नमस्कार and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम भविष्य, केन्द्रबिन्दु टेलिभिजन हेर्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ कार्यक्रम भविष्य र म ज्योतिषी हरिहर अधिकारी स्वागत गर्दछु तपाईँलाई कार्यक्रम भविष्यमा। भविष्य एउटा यस्तो खालको कार्यक्रम हो जुन हामीले फर्स्ट टाइम आज हाम्रो फर्स्ट एपिसोड रहेको छ। हामीले तपाईँहरू समक्ष कार्यक्रम भविष्य लिएर आइसकेका छौँ। योभन्दा अगाडि तपाईँले हाम्रो थुप्रै खालको कार्यक्रमहरू जस्तै कि तपाईँको भोलि मार्गदर्शनदेखि लिएर इन्डियाको टेलिभिजनदेखि लिएर विभिन्न खालको नेपालका विभिन्न टेलिभिजन्सहरूमा हाम्रो ज्योतिष शास्त्रसँग सम्बन्धित कार्यक्रमहरू हेर्दै आउनुभएको छ। ती कार्यक्रमहरू तपाईँहरूले मन पराउँदै आउनुभएको छ र आजको जमानामा अहिलेको टाइममा हामी अनलाइन सोसियल मिडियाको थ्रुबाट, युट्युबको थ्रुबाट, अनलाइन टिभी केन्द्रबिन्दु टिभीबाट हामीले भविष्य नामक एक कार्यक्रमलाई आजबाट अफिसियल्ली हामीले स्टार्ट गरेका छौँ। कार्यक्रम भविष्य के हो, भविष्यमा के हुन्छ, यो कुराको बारेमा म तपाईँलाई सर्टली जानकारी दिन गइरहेको छु। भविष्य एउटा यस्तो कार्यक्रम हो जुन कार्यक्रममा हामीले हाम्रो आफ्नो पर्सनल भविष्यको बारेमा थाहा पाउन सक्छौँ। कुनै पनि चिजको भविष्यको बारेमा, जस्तै कि देशको भविष्यको बारेमा, कुनै पनि व्यक्ति विशेषको भविष्यको बारेमा, कुनै पनि सङ्गठन संस्थाको भविष्यको बारेमा, अथवा कुनै पनि चिज, अथवा हाम्रो जिन्दगीको पढाइको भविष्य, विवाहको भविष्य, सन्तानको भविष्य, हरेक चिज जे भए पनि यो जुन फ्युचर भन्ने कुरा छ, यो फ्युचर भविष्य भन्ने कुराको बारेमा हामी तपाईँलाई डिटेल इन्फर्मेसन दिनेछौँ। विभिन्न खालको साइन्टिफिक रिजन्सहरू दिनेछौँ विभिन्न कुराहरूमा। र धेरै समयको ग्याप पछाडि मैले यो प्रोग्राम स्टार्ट गरिरहेको छु, जसको कारणले गर्दाखेरि ती ग्यापमा मैले थुप्रै चिजहरू रिसर्च गर्न पाएको छु, जुन रिसर्च गरेर जेमा मैले तपाईँहरूको ज्योतिषशास्त्रसँग सम्बन्धित अथवा कुनै पनि वास्तुशास्त्रसँग सम्बन्धित जति पनि कन्फ्युजनहरू थिए ती कन्फ्युजनहरूलाई क्लियर गरेर निकालेका पोइन्ट्सहरू म तपाईँ समक्ष डिस्क्राइब गर्ने नै छु। हाम्रो प्रोग्राममा पब्लिकले आनन्दले पार्टिसिपेट गर्न पाउनुहुनेछ। फोनको थ्रुबाट पहिला तपाईँहरूले पार्टिसिपेट गर्नुहुन्थ्यो भने कार्यक्रम भविष्यमा तपाईँहरूले पार्टिसिपेट गर्ने टेक्निक अर्कै छ, डिफ्रेन्ट छ। जस्तै कि हाम्रो प्रोग्राममा पार्टिसिपेसन जनाउनुको लागि तपाईँले गर्नुपर्ने के हुनेछ भन्दा तपाईँले पहिला त 30 सेकेन्डको एउटा भिडियो क्लिप बनाएर हामीलाई पठाउनु पर्ने हुन्छ। त्यो भिडियो क्लिपमा तपाईँले आफ्नो जन्ममिति, जन्मेको साल, महिना, गते, समय, डिटेल्स र आफूले सोध्न चाहेका क्वेसन्सहरू संसारभरिबाट बनाएर स्क्रिनमा दिइरहेका वाट्सएप नम्बरमा तपाईँले सेन्ड गर्न सक्नुहुन्छ। सानो भिडियो बनाएर 30 सेकेन्डको भिडियो, त्योभन्दा लामो नबनाइदिनु होला, किन भन्दाखेरि 30 सेकेन्ड टु 40 सेकेन्डभित्रमा तपाईँले आफ्नो कम्प्लिट इन्फर्मेसन्सहरू राख्न सक्नुभयो भने त्यो तपाईँहरूको लागि र हाम्रो लागि बेटर हुनेछ, सजिलो हुनेछ। त्यसमा तपाईँको मनमा रहेका ज्योतिषशास्त्रप्रति, वास्तुशास्त्र, ज्योतिषीप्रति, तपाईँको कुण्डलीप्रति कुनै पनि खालको जिज्ञासा छ भने तपाईँले राख्न सक्नुहुनेछ र पर्सनल आफ्नो क्वेरिजहरू पनि राख्न सक्नुहुनेछ। र यो पार्टिसिपेसन कसरी जनाउने, के गर्ने र यहाँ कहाँ पठाउने त्यो भिडियो बनाएर भन्ने कुरा हामीले तपाईँलाई नम्बर्सहरू दिइरहेका छौँ। ती नम्बर्सहरूमा तपाईँले भिडियो बनाएर सेन्ड गर्न सक्नुहुन्छ र तपाईँको भिडियोलाई हामी कार्यक्रम भविष्यको माध्यमबाट हरेक शुक्रबार यसरी नै आउनेछौँ। र अहिले म तपाईँहरूको आज मैले प्राप्त गरेका भिडियोहरूको पनि म कुराकानी गर्नेछु। त्यसरी नै तपाईँहरूको भिडियो पनि हामीले सार्वजनिक गरेर तपाईँहरूका प्रब्लम्सहरू र क्वेसन्सहरू, जिज्ञासाहरूको आन्सर्सहरू साइन्टिफिकल्ली दिने नै छौँ। ओके, यो थियो प्रोग्रामको कम्प्लिट फर्मेट। अब म जान्छु आजको हाम्रो फर्स्ट सेगमेन्टमा। हाम्रो फर्स्ट सेगमेन्ट कस्तो रहेको छ भन्दा हाम्रो फर्स्ट सेगमेन्टमा कुनै चिजको बारेमा म डिस्क्राइब गर्छु, जस्तै कि हाम्रो लाइफमा भएको कन्फ्युजन्सहरू, ज्योतिषशास्त्रप्रति भएका कन्फ्युजन्सहरूको बारेमा म डिस्क्राइब गर्छु। एउटा एकदमै ठुलो क्वेसन छ ज्योतिषशास्त्रमा, यो क्वेसन मैले पनि गर्ने गर्थेँ। यो संस्कृतमा मन्त्र भनेर ग्रह शान्ति हुन्छ? एकदमै इन्ट्रेस्टिङ खालको क्वेसन छ यो। थुप्रै ज्योतिषीहरूलाई मैले पनि सोध्ने गर्थेँ यो क्वेसन। जब म पहिला पहिला ज्योतिषशास्त्रमा आफ्नो कामहरू गरिरहेको थिएँ, मलाई एकदमै डाउट थियो यो क्वेसनप्रति। संस्कृतमा मन्त्र जपेर ग्रहले त्यो मन्त्र सुनेर संस्कृत भाषा बुझेर ग्रह शान्ति भइदिन्छ। ओम गृहिणी सूर्याय नमः, ओम बुधाय नमः, ओम बृहस्पते नमः, यी खालका जति पनि संस्कृतका मन्त्रहरू छन्, यी मन्त्रहरू हामीले जप्यौँ भने यी मन्त्र सुनेर ग्रह शान्ति भइदिन्छ। संस्कृतमै किन मन्त्र जप्ने त? नेपालीमै भने पनि भयो, चाइनिजमा भने पनि भयो, इङ्ग्लिसमा भने पनि भयो, होइन? संस्कृतमा जपेर ग्रहले संस्कृत बुझ्छ, के छ हो संस्कृत, के हो खास के हो? र तपाईँको मनमा पनि यो खालको क्वेसन, यो खालको जिज्ञासा होला। अनि मन्त्रले कसरी काम गर्छ भन्ने कुरामा पनि तपाईँको डाउट होला, जिज्ञासा होला। यो एकदमै ठुलो खालको क्वेसन र एकदमै ठुलो खालको चिज छ जसलाई चाहिँ हामीले एक्सप्लेन गर्नु जरुरी छ। संस्कृतमा मन्त्र जपेर ग्रह शान्ति भइदिन्छ, ग्रहले संस्कृत भाषा बुझ्छ या बुझ्दैन? अथवा संस्कृत भाषालाई किन ब्रह्माण्डीय भाषा भनियो, यसमै किन मन्त्र गरिन्छ, यसमै किन जपहरू गरिन्छ, किन संस्कृत भाषालाई यति धेरै इम्पोर्टेन्स दिइयो? ओके, यसको बारेमा सानो हामीले रिपोर्ट तयार बनाएका छौँ र ती रिपोर्ट तपाईँले हेर्न सक्नुहुन्छ, संस्कृत भाषामै किन यी चिजहरू हुन्छन् भन्ने कुराको बारेमा। हामीले यो संस्कृत भन्ने कुरालाई सूर्यबाट स्टार्ट गरौँ। सूर्य सूर्य एउटा यस्तो ग्रह हो जसको किरणहरू पृथ्वीमा आउने गर्छन्। सूर्यको किरण नर्मली 7वटा किरणहरू पृथ्वीमा आउने गर्छन्। सूर्यको किरणहरू, यी 7वटा किरणका रङहरू तपाईँहरूलाई थाहा छँदै नै छ। यो बाहेक अरू दुईवटा डिफ्रेन्ट किरण पनि आउने गर्छन्, जुन हो अल्ट्राभायोलेट रेडिएसन र इन्फ्रारेड रेडिएसन। टोटल सूर्यबाट 9वटा किरणहरू, 9वटा ऊर्जाहरू पृथ्वीमा आउने गर्छन्, 9वटा किरणहरू। हरेक चिज जस्तै कि मानौँ हरेक चिजले ट्राभल गर्दाखेरि एउटा साउन्ड क्रिएट गर्छ, हरेक चिजले ट्राभल गर्दाखेरि एउटा साउन्ड क्रिएट गर्छ। जस्तै कि हाम्रो पृथ्वीले पनि सूर्यको वरिपरि परिक्रमा लगाउँदाखेरि एक सेकेन्डमा 30 किलोमिटरको स्पिडले हाम्रो पृथ्वीले सूर्यको वरिपरि परिक्रमा लगाउँछ र यो परिक्रमा लगाउँदाखेरि जहाँ स्पिड हुन्छ त्यहाँ साउन्ड क्रिएट हुन्छ। भने पछाडि तपाईँले रातिको टाइममा पृथ्वीमा कान राखेर सुन्नुभयो भने एउटा खालको साउन्ड तपाईँले सुन्न सक्नुहुन्छ। त्यो साउन्ड हो ओम। ओम भन्ने साउन्ड चाहिँ यो थुप्रै चिजबाट हामीले प्रमाणित गरेका छौँ। इभन नासामा पनि यसको एक्सपेरिमेन्टहरू गरेर पृथ्वीले रोटेसन गर्दाखेरि ल्याउने साउन्ड भनेको ओम यो वाला साउन्ड हो भन्ने एउटा पुष्टि भएको छ। सिमिलरली सूर्यबाट आउने भनेको 9वटा किरणहरू, 9वटा किरणहरू आउँदाखेरि पनि लाइट पनि एउटा स्पिडमा आउँछ। लाइट एक सेकेन्डमा 3 लाख किलोमिटरको स्पिडले आउँछ, 3 लाख किलोमिटर पर सेकेन्ड लाइट। अब सूर्यबाट त्यो लाइट्सहरू आउँदाखेरि त्यसले पनि एउटा साउन्ड क्रिएट गर्ने भयो, 9वटा साउन्ड त्यसले क्रिएट गर्ने भयो। प्लस त्यो लाइटहरू कहाँ कहाँ आउने भयो? त्यो लाइटहरू आउने भयो तपाईँको 7वटा डिफ्रेन्ट ग्रहहरूमा। ग्रहहरू त धेरै छन्, अरू पनि छन्, अर्को युनिभर्सल सिस्टममा पनि छ, तर हाम्रो यो युनिभर्सल सिस्टममा 7वटा डिस्टिन्क्ट ग्रहहरू छन् जुन हामीले वैज्ञानिकहरूले राम्रोसँग पत्ता लगाएका छन्, 7वटा डिस्टिन्क्ट ग्रहहरू। त्यो बाहेक ज्योतिषशास्त्रमा भनिने जुन दुईवटा ग्रह छ, राहु र केतु, यो स्याडो प्लानेट्सहरू हो। यिनीहरूलाई प्योर ग्रह, यिनीहरू चाहिँ फिजिकल बडीवाला ग्रह भएनन्, यिनीहरू स्याडो प्लानेट भए। अब 7वटा ग्रहले रोटेसन र रिभोल्युसन गर्दाखेरि 7वटा डिफ्रेन्ट ध्वनिहरू क्रिएट हुने भयो। 9वटा रेडिएसन आउँदाखेरि सूर्यबाट 9वटा डिफ्रेन्ट ध्वनिहरू क्रिएट हुने भयो। र यो 7वटा ग्रहमा पृथ्वी जोडेरै 7वटा ग्रहमा पञ्चतत्त्वहरू छन्, पृथ्वी, जल, अग्नि, वायु, आकाश, यी पञ्चतत्त्वहरू छन्। यी पञ्चतत्त्वहरूको पनि डिफ्रेन्ट 5वटा आवाजहरू निस्किने भयो। जस्तै कि सोलिड तत्त्व भयो, ताली बजाउँदाखेरि निस्किने आवाज, जल तत्त्व भयो, जलबाट निस्किने एउटा ध्वनि, आगो बल्दाखेरिको निस्किने एउटा ध्वनि, हावा चल्दाखेरिको निस्किने एउटा ध्वनि, यी सम्पूर्ण ध्वनिहरू भए। अब यी पृथ्वी र सोलर सिस्टमलाई हामीले म्यानेज गर्दाखेरि 7वटा जुन ग्रहहरू र यहाँ भएका पञ्चतत्त्वहरू गर्दाखेरि यी टोटल 12वटा भए र आउने भयो सूर्यबाट 9वटा मेजर सोर्स त सूर्य भयो, सूर्यबाट आउने भयो 9वटा मेजर किरणहरू जुन स्पिडमा आउने भयो। अब 12 9 108, 108 मन्त्र जप्ने सिस्टम यसरी, 108 ब्रह्माण्डीय सिस्टम, 108 मन्त्र जप्ने सिस्टम यसरी बनाइयो। र अर्को कुरा, अब यी जुन ध्वनिहरू छन् यी ध्वनिहरूलाई ऋषिमुनिहरूले सुनेर त्यसलाई नोट आउट गरेर अथवा एउटा भाषा बनाएर त्यसलाई संस्कृत भाषा बनाइयो, यसरी सृजना गरियो। त्यसैले संस्कृत भाषा सृजना कसरी भयो? सूर्यबाट आउने ध्वनिको साउन्डदेखि लिएर पृथ्वी अरू सातवटा ग्रहहरूको मुभमेन्टको साउन्ड, त्यसै गरेर लाइटको साउन्ड, त्यसै गरी पञ्चतत्त्वको साउन्ड, यी साउन्डहरूबाट, युनिभर्सल साउन्डहरूबाट एउटा ल्याङ्ग्वेज बनाइयो जुन संस्कृत ल्याङ्ग्वेज भयो र जुन ल्याङ्ग्वेज चाहिँ युनिभर्सल ल्याङ्ग्वेज भयो। अब तपाईँहरूलाई एउटा इक्जाम्पल, चराहरू वायु तत्त्व, यिनीहरू कुरा गर्दाखेरि वायुकै ल्याङ्ग्वेजमा कुरा गर्छन्, जस्तै कि चा ची चु। अग्नि तत्त्वका जति पनि प्राणीहरू छन्, जस्तै कि बाघ होला होइन अथवा सिंह होला, यिनीहरू अग्निसँग रिलेटेड अग्नि तत्त्वको ल्याङ्ग्वेजमा कुरा गर्छन्, जस्तै कि अग्नि धू यो वाला आवाज, उनीहरूको आवाजमा पनि उनीहरूको बोल्ने तरिकामा पनि यो खालको कन्भर्सेसन हुन्छ होइन। जलमा रहेका जति पनि प्राणीहरू छन् तिनीहरू जलको जस्तो साउन्ड छ त्यस्तै उनीहरूको ध्वनिमा कुराकानी गर्ने गर्छन्। र इभन हामीलाई पनि भाषा नसिकाउँदासम्म, जस्तै कि अङ्ग्रेजी भाषा होस् अथवा नेपाली, चाइनिज, जापानिज भाषा नसिकाउँदासम्म हामीले पनि त्यही ब्रह्माण्डीय ल्याङ्ग्वेजमा कुराकानी गर्ने गर्छौँ, जस्तै कि चा ची चु आ इ उ, यी खालको ल्याङ्ग्वेजहरूमा, अ उम हा who he, यी खालको ल्याङ्ग्वेजहरूमा। यो ल्याङ्ग्वेज भनेको चाहिँ ब्रह्माण्डीय ल्याङ्ग्वेज भयो, संस्कृत ल्याङ्ग्वेज। र जुन ल्याङ्ग्वेजमा हामीलाई पोल्युटेड गरियो, जुन ल्याङ्ग्वेज हामीले आफ्नो देश भाषा भेष बनाएर ल्याङ्ग्वेज भन्यौँ, यी ल्याङ्ग्वेजहरूको भाइब्रेसन भनेको एउटा डिफ्रेन्ट लेयरसम्म मात्रै छ। ओजोन लेयर, स्ट्राटोस्फियर, एक्जोस्फियर, विभिन्न खालको लेयरहरू छ हाम्रो पृथ्वीमा। यो लेयरसम्म मात्रै छ। यो लेयरभन्दा बाहिर यो आवाजको फ्रिक्वेन्सी जान सक्दैन। तर यदि हामीले संस्कृत शब्दमा कुनै पनि मन्त्र उच्चारण गऱ्यौँ, कुनै पनि पूजापाठ गऱ्यौँ, कुनै पनि ध्यान गऱ्यौँ अथवा संस्कृतमा बोल्ने गऱ्यौँ भने त्यो चाहिँ ब्रह्माण्डसम्म पुग्न सक्छ, किनकि संस्कृत ल्याङ्ग्वेज भनेको ब्रह्माण्डीयबाट आएका किरणहरूको सोर्सबाट बनेको ल्याङ्ग्वेज हो। यसको कनेक्सन यो लेयरभन्दा बाहिर छ, डिफ्रेन्ट प्लानेट्सहरूमा सम्म यसको कनेक्सन हुन सक्छ भन्ने कुरा हामीले क्लियरली बुझ्न सक्छौँ। यो कसरी भयो भन्ने कुराको एक्सप्लानेसन मैले तपाईँलाई अगाडि बताइ नै सकेको छु। यो कुरालाई एकदमै ध्यान दिएर सुन्नु जरुरी छ। त्यसैले नासामा जति पनि एस्ट्रोनट्सहरू छन्, ती एस्ट्रोनट्सहरूले स्पेसमा ट्राभल गर्नुभन्दा अगाडि उनीहरूलाई संस्कृतको कोर्स सिकाइन्छ, सर्टेन कोर्सहरू सिकाइन्छ, कम्युनिकेसन कोर्सहरू सिकाइन्छ संस्कृतको। यो छ। यो कारणले गर्दाखेरि रहेछ हामीले संस्कृतमा मन्त्रहरू उच्चारण गर्ने ग्रहको लागि। यो कारणले गर्दाखेरि रहेछ हामीले संस्कृतमा विभिन्न खालको पूजापाठहरू गर्ने। यो कारणले गर्दाखेरि रहेछ संस्कृतलाई ब्रह्माण्डीय शब्द, ब्रह्माण्डीय ल्याङ्ग्वेज भनेको। यसबाटै त्रुटि भएर डोरबाट, डोर द्वारबाट प्रथम 1, द्वितीय 2, तृतीय 3 3, चतुर्थ 4 4, पञ्चम 5 5, षष्ठ 6, नवम 9, अष्ट 8, यो सब कुराहरू संस्कृतबाट विभिन्न खालको जुन ल्याङ्ग्वेज बन्यो संस्कृतको, यसलाई मिलाउँदै म्यानेज गर्दै अरू अरू आफ्नो भाषा आफ्नो सेक्टरमा लगियो। यो थियो संस्कृत ल्याङ्ग्वेजलाई किन ब्रह्माण्डीय ल्याङ्ग्वेज भनिन्छ र संस्कृत ल्याङ्ग्वेजमै किन हामीले मन्त्र उच्चारण गऱ्यौँ भने त्यसको इफेक्ट हाम्रो शरीरमा, हामीलाई अथवा इन्भाइरोमेन्टमा बढी पर्छ भन्ने कुराको पछाडिको साइन्टिफिक रिजनिङ र साइन्टिफिक लजिक। यो हप्ताको राशिफल हामीले जुन विकली राशिफल छ, हप्ताको राशिफल, यो हप्तामा कुन राशि भएको व्यक्तिहरूले के गर्ने के नगर्ने, कुन राशिको के छ, हरेक ठाउँमा हामीले हेर्दाखेरि राशिको एकदमै ठुलो कन्फ्युजन छ। यो कुरालाई पनि अलिकति बुझौँ। जस्तै कि एउटा न्युज पेपरमा एउटा राशिफल छ, अर्को न्युज पेपरमा अर्को राशिफल छ, अर्को न्युज पेपरमा अर्को राशिफल छ, एउटा एफएममा ज्योतिषीले अर्कै राशि भन्नुहुन्छ, अर्को एफएममा ज्योतिषीले अर्कै राशिफल भन्नुहुन्छ, म यहाँ अर्कै राशिफल भन्दै हुन्छु, होइन? के हो राशिफलमा किन यस्तो खालको कन्फ्युजन छ? यो कुराको आन्सरसहित यो हप्ताको, आउने हप्ताको राशिफल हामी शनिबारको दिन केन्द्रबिन्दु टिभीबाट सार्वजनिक गर्दैछौँ, हेर्न नबिर्सिनु होला। ओके, तपाईँहरूले यो सेगमेन्ट त हेर्नुभयो होला। यो सेगमेन्ट हेरिसके पछाडि तपाईँहरूको मनमा रहेका जुन जिज्ञासा थियो, मेरो पनि धेरै पहिला रहेको मनमा जुन जिज्ञासा थियो, त्यो जिज्ञासा क्लियर भयो होला भन्ने कुरामा म चाहिँ ढुक्क छु। र यसमा कुनै पनि क्वेसन्सहरू छ, यसमा कुनै पनि तपाईँहरूलाई समस्या छ अथवा यसमा तपाईँको छुट्टै कुनै लजिक छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र हामीलाई भेट्न पनि सक्नुहुन्छ। आएर हामी डिस्कसन पनि गर्न सक्छौँ प्यानलमा बसेर। यसको बारेमा विस्तृत डिस्कसन हामी पछि फेरि पनि गर्दै गरौँला, तपाईँहरूको प्रतिक्रिया के रहनेछ। ओके, र अब हामी हाम्रो प्रोग्रामको नेक्स्ट सेगमेन्टमा जानेछौँ। नेक्स्ट सेगमेन्ट हो पब्लिक पार्टिसिपेसन। जस्तै कि आज हाम्रो फर्स्ट सो हामीले एकदमै थोरै व्यक्तिको मात्रै यहाँ कुण्डली एनालाइसिस गर्नेवाला छौँ। भोलि पर्सिको दिनबाट अपकमिङ डेजहरूमा हामी अलिकति धेरै पब्लिकलाई पार्टिसिपेट गराउनेवाला छौँ। ढिला नगरेर चाँडै नै हामी हेरौँ हामीलाई कसले के खालको भिडियो कहाँबाट पठाउनु भएको छ।
मेरो नाम चाहिँ अस्मिता खड्का हो। मेरो मनमा चाहिँ अब जिज्ञासाहरू त धेरै छन्। अब सर्वप्रथम त मैले यहाँ मोबाइल बिजनेस सुरु गरिरहेको छु र हालसालै अब फास्टफुड पनि अब सुरु गर्दैछु। मेरो व्यापार व्यवसायमा के कस्तो लाभ हुन्छ, मलाई फाप्छ कि फाप्दैन व्यापार व्यवसाय। अनि अब हालसालै बिहे गरेको छु, अब लगभग 1.5 वर्ष 2 वर्ष हुन लाग्यो। मेरो वैवाहिक सम्बन्ध राम्रो हुन्छ कि हुँदैन, पछिसम्म पनि राम्रै भइरहन्छ कि अब वैवाहिक सम्बन्धमा केही खटपट आउन सक्छ कि। त्यसपछि अब मैले चाहिँ अब साङ्गीतिक यात्रामा पनि अघि बढ्ने अब सोच छ मेरो। अब पहिला त अब मैले अहिले पनि अब सङ्गीत सिक्दै आइरहेको छु। अब मेरो यो सिङ्गर बन्ने चाहिँ ठुलै सपना छ। यसमा के हुन्छ, मेरो अब लकले कतिको साथ दिन्छ, यो पनि अब जान्न इच्छुक छ। त्यसपछि चाहिँ अब कस्तो मेरो स्वास्थ्यमा अब अहिले मेरो स्वास्थ्य चाहिँ एकदमै अब खराब भइरहेको छ। कहिले टाउको दुख्ने, कहिले के हुन्छ, स्वास्थ्य सम्बन्धी पनि अब के कस्तो छ त्यो पनि अब जान्ने इच्छा छ। त्यसपछि चाहिँ अब कस्तो हुन्छ भने अब मेरो चाहिँ अब पहिलो सन्तान छोरा हुन्छ कि छोरी हुन्छ त्यो पनि जान्ने इच्छा छ। अनि मेरो उता मम्मी, अब मेरो उतापट्टि मम्मी, मेरो आफ्नो मम्मीको पनि अब स्वास्थ्य सम्बन्धी एकदमै अब बिग्रेको छ, उहाँहरूको पनि के कस्तो छ त्यो पनि जान्ने इच्छा छ। मेरो ग्रह दशा बिग्रिएको छ अरे, अब 1-2 वर्षसम्म मलाई अलिकति नराम्रै हुन्छ अरे, के यो कुरा साँचो हो? यसमा पनि मेरो अलिकति जान्ने इच्छा छ। त्यही हो, धन्यवाद।
ओके, यो थियो अस्मिता खड्काजी। उहाँले केही जिज्ञासाहरू राख्नुभएको छ, आफ्नो मनमा रहेका केही क्वेसन्सहरू राख्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद, तपाईँले आफ्नो जिज्ञासाहरू पठाउनु भयो र तपाईँ हाम्रो प्रोग्रामको फर्स्ट भिडियो पठाउने व्यक्ति हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। र चाहिँ हेरौँ उहाँको डेट अफ बर्थ र उहाँको सम्पूर्ण कुराहरू हामीले राखिसकेका छौँ, के छ उहाँको क्वेसन्सहरूको आन्सर्स हामी दिन गइरहेका छौँ। राशि रहेको छ तपाईँको कुम्भ राशि, राशि स्वामी शनि ग्रह, नक्षत्र पूर्व भाद्रपदा, नक्षत्र स्वामी रहेको छ बृहस्पति, न्वारानको नाम दबाट स्टार्ट हुन्छ र गण नरगण। तपाईँ जन्मिनु भएको बार बिहिबार, तपाईँको जन्मतिथि रहेको छ प्रतिपदा तिथि, तपाईँको लग्न रहेको छ मिथुन लग्न। मिथुन लग्न यानि कि मिथुन राशि तपाईँको लागि राम्रो, कुनै पनि कार्य गर्दा मिथुन राशि भएका मानिसहरूसँग मिलेर कार्य गर्दाखेरि राम्रो हुन्छ भन्ने खालको ज्योतिषशास्त्रको एउटा बेसिक मान्यता हो। ग्रहहरूको डिग्रिजहरूमा जाउँ, कुनै पनि ग्रहको किरण 0 डिग्रीबाट 30 डिग्रीसम्म रहन्छ। डिग्री जसरी बढ्दै जान्छ त्यसरी त्यो ग्रहको इन्फ्लुएन्स बढ्दै जान्छ, डिग्री जसरी घट्दै जान्छ त्यसरी त्यो ग्रहको इन्फ्लुएन्स घट्दै जान्छ। राम्रो ग्रहको डिग्री धेरै हुनु राम्रो, नराम्रो ग्रहको डिग्री धेरै हुनु नराम्रो। हेरौँ, सूर्यको किरण 17 डिग्रीमा, चन्द्रमा 27, मङ्गल 22 डिग्रीमा, बुध 20 डिग्रीमा, बृहस्पति 22, शुक्र ग्रह 6 डिग्रीमा, शनि ग्रह 18 डिग्रीमा, राहु र केतु 14 14 डिग्रीमा रहेका छन्। तपाईँको कुण्डलीमा सूर्य, चन्द्रमा र शनि एउटै स्थानमा गएर बसिरहेको छ। तपाईँलाई जब राम्रो हुन्छ भन्ने कुरा बुझियो। सूर्यको किरण राम्रो छ, सूर्य राम्रो हुने बित्तिकै फ्यामिलीसँगको रिलेसनसिप यसले राम्रो गर्ने भयो, तपाईँको जागिरको लागि यसले राम्रो गर्ने भयो र सूर्य ग्रह राम्रो भइसके पछाडि तपाईँको फिजिकल्ली हेल्थमा कुनै पनि खालको लङ टर्म प्रब्लम्सहरू आउन सक्ने भएन। तपाईँको कुण्डलीमा राहु भन्ने ग्रह जुन छ यो शिक्षाको स्थानमा गएर बसिरहेको छ र यसले गर्दाखेरि शिक्षा कम्प्लिट हुन नसक्ने प्रोभाबिलिटी, बिचमा तपाईँको शिक्षामा डिस्टर्बेन्स आउन सक्छ होला अथवा चाहिँ आयो होला र तपाईँले त्यसलाई अगाडि बढाउँदै जान सक्नुहुन्छ, तर डिस्टर्बेन्स चाहिँ बढी आउन सक्छ। यसलाई कन्ट्रोल गर्न चाहनुहुन्छ भने राहुको लागि भनेर स्पेसली तपाईँले शनिबार शनिबार भेजिटेरियन रहनुभयो भने यो सिम्पल वेले तपाईँलाई राम्रो गर्ने नै छ। अर्को कुरा तपाईँको कुण्डलीमा बृहस्पति राम्रो छ र चाहिँ शुक्र भन्ने ग्रहको किरण यदि हामीले हेऱ्यौँ भने 6 डिग्रीमा थोरै कमजोर। तपाईँको एउटा जिज्ञासा रहेको छ सिङ्गिङमा तपाईँलाई एकदमै इन्ट्रेस्ट छ भन्ने कुरामा, तर तपाईँ सिङ्गिङमा अगाडि बढ्न चाहनुहुन्छ भने शुक्रलाई थोरै स्ट्रङ बनाउनु होला, यानि कि शुक्रको लागि व्हाइट कलर धेरै लगाउने, हनी महमा शुक्रको किरण धेरै हुन्छ, मह तपाईँले शुक्रबारको दिन बिहान सूर्य उदाउनुभन्दा अगाडि एक चम्चा सेवन गर्नुभयो भने यसले तपाईँलाई राम्रो गर्नेछ। यी कुराहरूलाई पालना गरेर तपाईँ आफ्नो सिङ्गिङको फ्याकल्टीमा जानुभयो भने यसले तपाईँलाई धेरै हेल्प गर्नेछ। भर्खरै विवाह पनि गरे भन्नुभएको छ तपाईँले र वैवाहिक जीवन कस्तो हुन्छ, सन्तानहरू के छन् भनेर पनि सोध्नु भएको छ। वैवाहिक स्थिति तपाईँको सामान्य छ, कुनै पनि माङ्गलिक दोष, दुईवटा विवाहको योग अथवा विवाहको स्थानमा कुनै पनि नराम्रो ग्रहहरू गएर बसेको छैन, त्यसो कारणले गर्दाखेरि त्यसमा कुनै पनि आपत्ति छैन। सन्तान दुईजनासम्मको योग छ, जन्मिनु भएको सन्तानहरूबाट तपाईँलाई राम्रो नै हुनेछ। तपाईँको लागि लकी नम्बर हेरौँ, लकी नम्बर 5, लकी कलर तपाईँको लागि ग्रिन, डिरेक्सन तपाईँको लागि नर्थ, सबैभन्दा राम्रो बार बिहिबार हेर्न सक्नुहुन्छ। Thank you very much, तपाईँले हामीलाई भिडियो पठाउनु भयो, आफ्नो जिज्ञासाहरू राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। ओके, अब हामी हाम्रो सेकेन्ड भिडियोतर्फ जाँदैछौँ। ढिला नगरेर हामी सेकेन्ड भिडियो हेरौँ, कसले कहाँबाट पठाउनु भएको छ र के जिज्ञासा राख्नुभएको छ।
मेरो नाम शम्भु थापा हो होइन। मेरो जिज्ञासा चाहिँ जस्तो अहिले मैले चाहिँ एउटा भनौँ न 15 वर्ष जति भयो मैले यो बिजनेस सेक्टरमा काम गरेको। मैले मेरो प्लान अनुसार चाहिँ अलिकति डेभलप हुन सकेको छैन, त्यो के हो कसो हो एकचोटि हजुरले यसो बुझिदिनु भयो हुन्थ्यो। मेरो फ्यामिली ब्याकग्राउन्ड पनि यसो कस्तो छ के छ एकचोटि हेरिदिनु होला। मेरो बहिनीहरू भयो, मेरो बुवा मम्मी प्यारेन्ट्सहरू भयो होइन। मेरो शम्भु थापा, अब मेरो चाहिँ कुम्भ राशि हो, एकचोटि बुझिदिनु होला नि। स्वास्थ्यहरू भयो, एजुकेसन त मलाई परेन, अलिकति अलिक हेल्थतिर पनि होइन, मेरो अलिक अलिक कहिलेकाहीँ समस्या आउँछ, त्यो पनि भयो। अब एजुकेसनतिर त पर्दैन, मैले त लगभग सकाइसकेँ। अब हेल्थ र अनि मेरो भनौँ न यो अहिलेको प्रोफेसनल क्या, यो बिजनेस सम्बन्धी त्यो दुइटा हेरिदिनु भए राम्रो।
ओके, यो रहेको थियो हाम्रो सेकेन्ड भिडियो शम्भु थापाजीले पठाउनु भएको। र तपाईँ पनि यसरी नै भिडियो पठाउन चाहनुहुन्छ र आफ्नो बारेमा भविष्यवाणी गराउन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा जुन दिइरहेको नम्बर छ त्यो नम्बरमा तपाईँले भिडियो बनाएर वाट्सएपमा पठाउन सक्नुहुन्छ। वाट्सएप नम्बर हामीले दिइरहेका छौँ, ती नम्बरमा भिडियो बनाएर 30 देखि 40 सेकेन्डको भिडियो र ती भिडियोमा तपाईँले एकदमै छिटो छिटो आफ्नो जिज्ञासाहरू र आफ्नो जन्ममितिहरू राख्न सक्नुहुन्छ। हामी तपाईँको जन्ममितिलाई सार्वजनिक गर्ने छैनौँ। ओके, र शम्भु थापाजीको जन्ममिति मैले राखिसकेको छु, उहाँको कुण्डलीको बारेमा एनालाइसिस गरौँ। राशि वृश्चिक, राशि स्वामी मङ्गल ग्रह, नक्षत्र ज्येष्ठा, नक्षत्र स्वामी बुध ग्रह, न्वारानको नाम युबाट स्टार्ट हुन्छ र शुक्रबार तपाईँ जन्मिनु भएको छ, पूर्णिमा तिथिमा जन्मिनु भएको छ, फुल मुन डे। तपाईँको केही जिज्ञासाहरू त मैले सुने, व्यापारको बारेमा तपाईँले केही सोध्नु भएको छ। व्यापारको लागि हेर्ने हो भने बिजनेस गराउने ग्रह भनेको चाहिँ बुध ग्रह हो। बुध ग्रहको किरण तपाईँको शरीरमा 27 डिग्रीमा र यो जुन बुध ग्रह छ यो बुध ग्रह स्ट्रङ भएर बसिरहेको छ, जसको कारणले गर्दाखेरि पार्टनरसिपको व्यापार व्यवसाय त तपाईँको लागि राम्रो हुँदैन, तर तपाईँले सिङ्गल्ली व्यापार गर्नुहुन्छ भने राम्रो देखाएको छ। र तपाईँको कुण्डलीमा अहिले कुन ग्रहको समय चलिरहेको छ एकचोटि यसलाई पनि हामी चेक गरौँ। रिसेन्टली चलिरहेको समय भनेको तपाईँको कुण्डलीमा 2076 सालदेखि 2078 सालसम्म चन्द्रमा भन्ने ग्रहको दशा चलिरहेको छ र यो चन्द्रमा ग्रह चल्दाखेरि आमासँग, दिदीबहिनीहरूसँग, उहाँहरूको सल्लाहबाट उहाँहरूसँग मिलेर कुनै पनि काम कारोबार गर्नुहुन्छ भने यसले तपाईँलाई राम्रो गर्नेछ। 2080 सालसम्म तपाईँको कुण्डलीमा पढाइको योग छ, यदि तपाईँ पढाइमा अगाडि बढ्न चाहनुहुन्छ भने अगाडि बढ्नुहोस्, राम्रो रहनेछ। शनि तपाईँको शिरमा गएर बसिरहेको छ, जसको कारणले गर्दाखेरि माइन्ड डाइभर्ट हुने, एउटा ठाउँमा स्टेबल नहुने हुनसक्छ। त्यसले गर्दा तपाईँले के गर्न सकिन्छ भन्दा नर्मली निलो कलरलाई धेरै लगाउनु होला माइन्ड डाइभर्ट भयो भने। पुर्खामा तपाईँको बुवाले, हजुरबुवाले कसैले दुईवटा विवाह गर्नुभएको हुनसक्छ। मङ्गल र राहुसँगै छ। विवाह वैवाहिक जीवनमा सानोतिनो डिस्टर्बेन्सहरू, फ्लक्चुएसन्सहरू अलिक बढी नै हुन सक्ने सम्भावना। 28 वर्षभन्दा अगाडि बिहा गर्नुहुन्न भन्ने कुण्डलीमा कन्डिसन थियो। 28 कटेर बिहा गर्दाखेरि वैवाहिक जीवन राम्रो हुने कन्डिसन हो। तर मङ्गल ग्रहलाई राम्रो गर्दा कुनै पनि प्रब्लम आउँदैन। मङ्गल ग्रहको लागि मङ्गलबार माछा मासु नखाने गरिदिनुहोस् र स्पेसली मङ्गल ग्रहको लागि भनेर तपाईँले सुत्दाखेरि दक्षिण सिरानी, दक्षिण दिशा मङ्गल ग्रहको दिशा हो, दक्षिण दिशामा सिरानी राखेर सुत्ने गर्नुभयो भने राम्रो हुनेछ। लकी नम्बर तपाईँको लागि 1 र 4 हो। लकी कलर तपाईँको लागि रेड कलर, दिशा तपाईँको लागि पूर्व, सबैभन्दा राम्रो बार तपाईँको लागि शुक्रबार रहेको छ। धन्यवाद, तपाईँले हामीलाई आफ्नो इन्फर्मेसन्सहरू दिनुभयो र केही कुराहरूको बारेमा जिज्ञासा राख्नुभयो, जुन जिज्ञासा हामीले मेट्ने कोसिस गऱ्यौँ। आशा छ तपाईँले आफूले सोध्नुभएका क्वेरिजहरू पाउनुभयो होला। ओके, यी रहेका थिए हामीलाई सम्पर्क गर्नको लागि, पर्सनली भेट्नको लागि अपोइन्टमेन्ट नम्बर्सहरू। यसमा सम्पर्क गरेर तपाईँहरूले हामीसँग आफ्नो पर्सनली भेटेर केही कुराहरू सोध्न थाहा पाउन सक्नुहुनेछ ज्योतिषशास्त्र वास्तुशास्त्रको बारेमा। र निर्धारित टाइम सकिन लागिसकेको छ, जाँदा जाँदै तपाईँहरूलाई एउटा सानो टिप्स छोडेर जाँदैछु। ओके, आज हामी टिप्सको बारेमा कुराकानी गरौँ। टिप्सको बारेमा कुराकानी गर्दाखेरि आज स्टडी टिप्समा जाउँ। विद्यार्थीहरूको लागि पढाइको लागि के गर्दाखेरि राम्रो हुन्छ, किन भन्दाखेरि अब चैत्र आउँदैछ, एसईईको टाइम पनि आउँदैछ, विभिन्न खालको इक्जामिनेसन्सहरूको टाइम पनि आउँदैछ। त्यस कारणले गर्दाखेरि एजुकेसन टिप्समा अलिकति फोकस रहौँ। कन्सन्ट्रेट नहुने, पढाइमा पढ्न मन नलाग्ने, यी खालका एक दुईवटा चिजहरू स्टुडेन्टको लाइफ हुँदाखेरि हामी सबैजनालाई हुन्छ नै। अब यी चिजलाई हामीले हिल गर्नलाई के गर्न सक्छौँ भन्दाखेरि नर्मली बेसिकली यो तिनवटा औँला जुन छ, यो तिनवटा औँलाको कनेक्सन, यो थम भइहाल्यो, यो इन्डेक्स फिङ्गर भइहाल्यो, यो मिडल फिङ्गर भइहाल्यो, यो तिनवटा औँलाको कनेक्सन चाहिँ हाम्रो ब्रेनको मेडुला अब्लङ्गाटासँग कनेक्टेड हुन्छ। त्यसैले यो तिनवटा औँलालाई थिचेर तपाईँले यसो पढ्दै गर्नुभयो भने त्यो चिज धेरै तपाईँलाई मेमोराइज हुन्छ। र याद गर्नु होला, यसरी पढ्दाखेरि यो तिनवटा औँलालाई थिचेर अथवा कसैले भनेको कुरा सुन्दाखेरि यो तिनवटा औँलालाई थिचिराखेर तपाईँले नर्मली कुराकानी गर्नुभयो, सुन्नुभयो अथवा कसैको कुरा सुन्नुभयो भने चाहिँ यो चिज तपाईँको दिमागमा राम्रोसँग मेमोराइज हुन्छ, क्लियरली मेमोराइज हुन्छ। र पहेँलो कलर, हाम्रो ब्रेनको मेडुला अब्लङ्गाटाको कलर पनि येल्लो हुनेछ। तपाईँले येल्लो कलरको कुनै पनि वस्त्र लगाउनु भयो पढ्दाखेरि अथवा येल्लो कलरको कपडा धारण गर्नुभयो भने तपाईँको दिमागमा ती चिजहरू छिटो स्ट्राइक हुन्छन्, छिटो क्याप्चर हुन्छन् र छिटो तपाईँले ती चिजहरूलाई बुझ्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौँ। आजलाई भने यही सानो टिप्सलाई फलो गर्दै अगाडि बढ्नुहोला। हेर्नुहोस् कतिको इम्प्रुभमेन्ट्सहरू आउँछ, कतिको चेन्जेसहरू आउँछ। फर्दर अन अरू अरू खालको टिप्सहरू म तपाईँहरूलाई प्रोभाइड गर्दै नै गर्छु। ओके, हाम्रो प्रोग्रामको टाइम सकिन लागेको अवस्था छ र चाहिँ हामी तपाईँहरूको भिडियोहरू, तपाईँहरूले अरू पनि भिडियोजहरू बनाएर पठाइराख्नु भएको छ र धेरै भिडियोजहरू पठाउनुहोस्, एकदमै क्लियर, डिस्टिन्क्ट र नोइज नभएको ठाउँबाट बनाएर पठाइदिनु होला प्लिज। र आफ्नो डेट अफ बर्थ, टाइम र चाहिँ आफ्नो जिज्ञासाहरू राखेर पठाइदिनु होला। हामी अब आउने दिनको हाम्रो प्रोग्रामहरूमा धेरैभन्दा धेरै तपाईँहरूको भिडियोलाई लिने कोसिस गर्ने नै छौँ। र यदि तपाईँलाई कुनै पनि खालको भिडियो पठाउनलाई फेरि पनि म तपाईँहरूलाई हाम्रो नम्बर्सहरू बताइरहेको छु र स्क्रिनमा हामीले देखाइरहेका छौँ। यी नम्बर्सहरूमा तपाईँले चाहिँ भिडियो बनाएर पठाउन सक्नुहुन्छ वाट्सएपमा। र तपाईँ यदि चिना देखाउन चाहनुहुन्छ, पर्सनल अपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने पर्सनल अपोइन्टमेन्टको लागि, पर्सनली भेटेर काउन्सिलिङ गर्नको लागि पनि हामीले अपोइन्टमेन्ट नम्बर्सहरू स्क्रिनमा दिइरहेका छौँ। यो रहेका छन् अपोइन्टमेन्ट नम्बर्सहरू। यी नम्बर्सहरूमा सम्पर्क गरेर तपाईँले टाइम म्यानेज गरेर पर्सनली भेट्न पनि सक्नुहुन्छ हामीलाई। ओके, यति भन्दै आजको कार्यक्रमबाट बिदा माग्ने बेला हुन लागिसकेको छ। कार्यक्रम भविष्यको आजको हाम्रो पहिलो एपिसोड थियो। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। केन्द्रबिन्दु टेलिभिजन हेर्दै गर्नुहोला। कार्यक्रम भविष्य हेर्दै गर्नुहोला। आजलाई भने अहिलेलाई भने म लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सलाई बिदा दिनुहोस्। नमस्ते।